केटा भनेको त भाले हो कि बाह्रको घोच्चो हो, जहाँ गाडेर हिँडे पनि घोच्च जहिले पनि तिखै हुन्छ। त्यसैले केटालाई मात्रै दोष नदिनु, केटाबाट अलिकति चाहिँ डराउनै पर्छ कि छोरी मान्छे भइसकेपछि। भालेले पोथी देखेपछि त त्यत्तिकै कुनै रेस्पोन्स त गरिहाल्छ नि। घरको पोथी, कोहीको पोथी घरमा ओथारो बसेको होला, कोहीको पोथी घरमा चल्ला हुर्काइरहेको होला। भालेले बाहिरतिर हिँडेको कुखुरा पोथी देखेपछि त त्यो पोथीलाई त आटेक त गर्न खोजिहाल्छ नि। त्यसैले छोरी मान्छे भनेको फुल हो, केटा मान्छे भनेको भमरा हो। भमराले फुल देखेपछि रस चुस्न त पक्कै पनि कोसिस गरिहाल्छ नि। त्यो फुलको रस चुस्न दिने नदिने भनेको त्यो फुलमा भर पर्ने कुरा हो। त्यही भएर केटालाई दोष दिनुभन्दा अगाडि कहिलेकाहीँ आफैले आफैले पनि कन्ट्रोल गर्नुहोस्, होइन? मन हो सबभन्दा ठुलो कुरा। केटाले मात्रै चाहेर पनि हुँदैन के कुनै पनि कुरा, किनकि त्यसमा त्यो कुरालाई सक्सेस गर्नलाई, त्यो कुरामा साथ दिनलाई सबभन्दा ठुलो कुरा छोरी मान्छेको हात हुन्छ। राम्रो हुन्जेल त्यो चिज सबै राम्रो, नराम्रो भएपछि त्यही बिचमा आउने हो के फटा, के भन्छ, फटाउ भन्छ के भन्छ, होइन? ए फल्नाले यस्तो गर्यो, ढिस्नाले यस्तो गर्यो, यो केटाले गर्दा मैले दुःख पायो, होइन? योले गर्दा मैले यस्तो भयो भनेर। त्यही भनेर छोरी मान्छे भनेको कर्कोला पात, कर्कोलाको पातको पानी रे के, कर्कोलाको पातमा पानी हुन्छ नि, जब आकाशबाट पानी पर्छ, कर्कोलाको पातमा पानी जमेको हुन्छ नि, त्यो पानी जस्तै तिल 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 हुन्छ अरे के। त्यो पानीलाई जोगाउने नजोगाउने भनेकै त्यही पातमा भर पर्छ अरे के। छोरी मान्छे भनेको नि त्यही हो। केटा मान्छेले कुनै आफ्नो मतलबको लागि, स्वार्थको लागि त जे पनि भन्ला नि, यस्तो छ, होइन? घरमा बुढी हुँदा पनि बुढी छैन भन्ला, होइन? घरमा बुढीले माया गर्दा पनि, ए मलाई त घरको बुढीले मायै गर्दैन, मतलबै गर्दैन, यस्तो इग्नोर गर्छ, के के भन्छ के यो जातले त। किनकि केटाको जातले त हामीबाट रस खानु छ नि त, होइन? त्यही भएर उसले त जे पनि भन्छ। त्यसैले उसले भन्यो रे भन्दैमा उसको कुरामा त्यति लट्ठ पनि नहुनु, त्यति विश्वास पनि नगर्नु के, किनकि आफ्नो लाइफ हो नि त। ठिक छ, कसैले कसैले मन पराउनु पाप होइन, दुईजनाको मन मिल्छ, दुईजनाको सहमति छ भने गर्नुहोस्, केही छैन, एक बारको जिन्दगी हो, खुसी भएर गर्नुहोस्। तर मन मिलिसकेपछि, होइन, खाइसकेपछि पचाउनुहोस् के, त्यो कुरालाई पचाइदिनुहोस्, उल्टी नगर्नु के। उल्टी गर्यो भने त सबैले छी छी दूर दूर गर्छ नि त, होइन? छ्या गनायो भन्ला, कोहीले के भन्ला। त्यही भएर सबैभन्दा पहिला कुरा केटालाई दोष दिनुभन्दा पहिला आफैले आफैलाई माया गर्नुहोस्। म को हो, मेरो स्थान के हो, मेरो जिम्मेवारी के हो, मैले कसलाई के दिनुपर्छ, कसलाई के दिनु हुँदैन भनेर बुझ्नुहोस्। त्यत्तिकै सक्सेस हुन्छ के लाइफ। ल, जिन्दगी हो, कसरी चलाउने कसरी लाने भन्ने कुरा सबै आफूमै भर पर्छ, कसैले गर्दैन, कसैले गरिदिँदैन। त्यसैले केटालाई दोष दिनुभन्दा अगाडि आफैले आफैलाई माया गर्नु, आफ्नो सुरक्षा आफै गर्नु, कसैलाई दोष दिनु पर्दैन।